जेलमा हालिदिउँ न मलाई भन्न मन लाग्छ।
जेलमा हालिदिन मन लागेको छ बुवालाई? किन हालिदिन मन लागेको?
माया लाग्दैन।
बुवाको माया लाग्दैन? के गर्नुहुन्छ र बुवाले माया नलागेको?
केटीहरूसँग सुत्दै हिँड्नुहुन्छ त्यसैले।
हो है। बहिनी नाम के हो तपाईँको?
इच्छा।
इच्छा। कति वर्ष हुनुभयो?
10।
10 वर्ष। अनि सानो नानीको नाम चाहिँ के हो नि?
प्रतीक्षा।
प्रतीक्षा। प्रतीक्षाले कति वर्ष?
7।
7 वर्ष हो। प्रतीक्षाहरू पहिल्यैदेखि पोखरामै बस्ने हो? हो। कति पढ्दैछौ, कति क्लासमा अहिले?
3।
3मा। अनि अर्को नानी?
म पनि 3मै हो।
3मै हो है। बुवा र मम्मीको झगडा परिरहन्थ्यो हो पहिला पनि?
झगडा त परिरहन्थ्यो, धेरै झगडा गर्नुहुन्थ्यो,
परिरहन्छ। कति वर्ष भयो बुवालाई नदेखेको तपाईँहरूले?
धेरै भयो।
धेरै भयो है। अनि मम्मीले के काम गर्नुहुन्थ्यो तपाईँहरूलाई? के के काम गरेर खानाहरू ल्याउनुहुन्थ्यो?
भाँडा धोएर, कपडा धोएर खाना लिएर आउनुहुन्थ्यो।
भाँडा पनि धुनुहुन्थ्यो। मम्मीको खुट्टा ठिक छैन है? के बन्ने मन छ सानो नानीलाई ठुलो भएपछि?
भन त छोरी।
ठुलो भएपछि के भन्ने इच्छा छ तपाईँको?
डाक्टर बन्न मन लाग्छ।
डाक्टर बन्न मन छ। अनि तपाईँलाई?
मलाई टिचर बन्न मन लाग्छ।
टिचर बन्न मन लागेको छ है। केही ल्याइदिनुहुन्छ यहाँ तपाईँहरूलाई?
हजुर।
केही ल्याइदिनुहुन्छ बुवाले, तपाईँको श्रीमानले?
के ल्याइदिँदैन मेरो श्रीमानले, अहिलेसम्म के त ल्याइदिएको छैन। न छोराछोरीलाई दबाई गर्न पैसा त ल्याइदिएन, ऊ उपचार के अरे न रासन त पानी त भर्दैन, उल्टै मैले भरेको त्यही खानुपर्छ उसलाई। दिने रक्सी चाहियो, मासु चाहियो, रक्सी नभए त के पनि चाहिँदैन त्यसलाई त। रक्सी डेली, रक्सी र मासु अनि के अरे सिगरेट चाहिन्छ। सिगरेट त डेली हो उसलाई दिनको त।
कति खान्छ मासु, कति खान्छ दिनमा?
मासु त धेरै कुरै नगर्नु भाइ, म त ए कहिले भैँसीको मासु हान्ने भन्छ, कहिले कुखुरा मासु भन्छ, दिनै दिन सताउँछ। बजारमा आएपछि त कहिले आफूले कमाएको पैसा छैन, ए पैसा छैन भन्छ, यता छैन भन्छ, केटीसँग सुतेर आउँछ अनि पैसा हरायो भन्छ, कहिले चोर्यो भन्छ। सुतेर आएको त हराएको, सुतेर पो पैसा तिरेर आयो, नसुतेर कहाँ यस्तो पैसा हराउँछ नि, त्यो सुतेरै आएको हो। लेक साइडमातिर जाने, कहिले फोन गर्दाखेरि कहाँ छौ भन्छ, म लेक साइडतिर छु, के किन हौ लेक साइडमा बसेको भने काम परेर बसेको हो भन्छ। के काम हो नि भन्दै मेरो आफ्नै काम हो भन्छ। अफिसमा भन्छ, के को अफिस भन्छ, अफिसको नामै भन्ने, मेरो अफिसको तिमी तँलाई किन मतलब चाहियो भन्छ। त्यस्तो भन्दाखेरि किन नाटीकुटी गर्छस् भन्यो। अनि म नाटीकुटी किन गर्नु परेन, तेरो श्रीमतीले अधिकार बोल्ने ठाउँमा बोल्न पाइँदैनस् भन्यो, तँ धेरै नबोल त रन्डी भन्ने फोन ठर्काउँछ अनि काटिन्छ। ए भरे बेलुका आउँछु भन्छ, आउँदै आउँदैन, कहिले के भन्छ घरि आउँदैन। अनि पर्सि आउँछ है, पैसा नभए चाहिँ गोजी सुक्खा भएर भोक लाग्यो भन्छ, किन बेलामै खाना नपकायो भने तैँले कमाएर ल्याइदिए पो पकाएर दिने हो नि भन्छु मैले। अनि कहिले त काम गरेको ठाउँमै केटीले भेट्न जाने के, काम गर्नेको भाइहरूले देखेर रहेछ, भाउजू दाइको बानी त यस्तो ठिक छैन, दाइको त यस्तो यस्तो ठिक छैन, दाइलाई अलि सम्झाउनु भन्छ। मैले सम्झाएर के भन्छ, तिमीहरूले के नराम्रो व्यवहार गर्यो कि के हो? होइन दाइले त केटी त यस्तो राम्रो केटी बोकेर हिँडेछ, ऊ त्यहाँ होटलमा देखेको मैले भन्यो। अनि त्यो चुप लाग्यो। तपाईँ त उसँग त जित्न सक्दैन, त्यो त एकदम छ, त्यो त मान्छे तपाईँलाई नै उल्टै ठर्काउँछ, हान्यो भने तपाईँ ढल्नुहुन्छ भनेको थियो मलाई। अनि मैले त होइन, आफ्नो अब के भन्नु, आफ्नो दिदीलाई भने पनि पत्याइँदैन, बुढीलाई भनेर बुढीलाई भनौँ भने नम्बर छैन मसँग, फोन गरेर भनौँ भने छैन। आफ्नै दिदीलाई त, दिदी बहिनीलाई त पत्याउँदैन।
तपाईँहरूको विवाह दर्ता भएको छ कि छैन?
मेरो बिहा दर्तै भएको छैन, नागरिकता छैन।
नागरिकता छैन भनेपछि त।
नागरिकता बिहा दर्ता त गर्न गरेको हो। अनि बुढो नै छाप लगाइदिनु पर्ने रहेछ, बुढो नभएर। अब बुढो एकतिर, अनि भन्यो नि सचिवले, एउटा बागेतिर, एउटा पोखरातिर, एउटा कालिनेतातिर भनेको थियो। अनि यस्तो त भएन, यो सबै अब बिहा गरिसकेपछि त सचिवले भन्नुभयो अब तिनजना एकै ठाउँमा परिवारमै बस्नु पर्यो, छोराछोरीले लिएर बस्नु पर्यो, यस्तो एउटा एकतिर एउटा एकतिर त भएन भन्नुभयो सचिवले होइन। मैले नागरिकता त बनाउनु खोजेको नै बुढो नभएर हो। मैले बिहा दर्ता कसरी नभएको भने मैले मान्छे जोडेको हो, छोरीको लागि पढ्नुको लागि बिहा जन्मदर्ता बनाएको हो। छोरी मैले त बरु जन्मदर्ता त मैले बनाएकै हो त्यो चुनावको बेला 2000।
तपाईँलाई के भनेर गाली गर्छ तपाईँको श्रीमानले गाली गर्दाखेरि?
ए लु के अरे दुनियाँसँग सुतेर आयो त अन्त कुन चाहिँ गतिलो छ नि भनेर पैसा कमाइस् नि भन्छ। मैले कमाएँ त के मतलब भयो नि, मसँग पैसा कसले कमाएर दिन्छ नि तँलाई, तँलाई नाठो त ठाउँ ठाउँमा थुपारेछ हो, मैले नाठो थुपारेछु, रन्डी भाले गरेछु हो, मैले गरेको हो मैले भनेको। किन चाहिएन मलाई, कहाँ छ तेरो नाठोले देखाइदियो भने किन चाहिएन, घुम्न गयो भनिदिन्छु मैले। आफ्नो नाटोलाई लिएर हिँडेको पनि छैन, पोइ लिएर पनि हिँडेको छैन, कसैसँग पनि बसेको छैन भनिहाल्यो। मेरो दिदी अघि बोलिदिएको थियो, मेरो दिदीले अघि नै भन्यो मेरो नाटो अहिलेसम्म लिएर हिँडेको पनि छैन, मैले कसैसँग नि हिँडेको छैन। आफ्नो गल्ती नै कसैले आफ्नो त घरबाट पनि सबैले मिलेर निकालेकै हो क्यारे, मलाई जेठी बुढीले पनि निकालेको हो, त्यसको छोराछोरीले पनि मिलेर निकालेको हो, आफ्नो जेठाजुको छोरीले पनि निकालेको हो, ननिकाले भने छैन। मेरो नानी पेटमा थियो, निकालेकै हो, म निकालेकै हो, म न के अरे म आफै आफ्नै मन खुसी लिएर हिँडेको होइन, मलाई निकालेको हो। आफू एउटा ठुलो छोरीका पाउने बेला पनि कार्के नेतामा गएर बसेको हो। कार्के नेतामा बसेर ए कुटुम्बले कुरा काट्छ, कुरा कुटुम्बले नराम्रो भन्छ, तिम्रो घरै जाऊ घरै जाऊ भन्छ। घर गएर पनि आफ्नो पहिले एक रुपियाँ रासन पानी पनि भरेको छैन, पैसा पनि पठाइदिएन। आफ्नो जेठी बुढीलाई खुरुखुरु पैसा पठाइदिने, खाने लाउने बस्ने त्यही हो। अब आफ्नो छोरी अब कता जाने, मेरो जाने नै ठाउँ छैन। म त काठमाडौँमा गएर बसेँ, काठमाडौँ कोही पनि थिएन। अब मलाई खाना त पनि कसैले दिएको होइन, मलाई त छरछिमेकले एक
अनि तपाईँको श्रीमानको अरू पहिला श्रीमतीहरू भने थाहा थिएन तपाईँलाई, छ भनेर भनेको थिएन?
अह भनेको थिएन।
अनि त्यसपछि तपाईँले थाहा पाएपछि के गर्नुभयो?
जब म थाहा पाएपछि त म त पागल जस्तै बौला जस्तै हिँडेको, आफै बौला जस्तै हिँडेको, लखर लखर हिँडेको। अब कता जाउँ, काठमाडौँ जाउँ भने मुख देखाउनु लाज लाग्यो है। अब ए त ठिक्क परेछ, हामीले गऱ्यो, हामीले दिएको भने त, हामीले दियो भने त आनन्द हुन्थ्यो, आफैले मन परेर खुसी लिएर बिहा गरेर गयो भन्यो। म आफूले मन परेर खुसी गरेको होइन, कल्पना महर्जन हो त्यसको नाम, कल्पना महर्जनले हो, त्यसको बोयफ्रेन्ड हो, त्यसको बोयफ्रेन्ड हो, त्योसँगै यिनीहरूसँग पहिल्यै सुतिसकेको रहेछ, यिनीहरू बिहा पनि गरिसकेको रहेछ। आखिर त मलाई थाहा थिएन बिहा जब मेरो नानी पेटमा आइसकेपछि यिनीहरू दुइटा पहिले सम्बन्ध रहेछ भन्ने थाहा पाएँ। पैसाको लागि रहेछ बिहा गरेको, पैसाको लागि हो बिहा गरेको। त्यस कति वर्ष 1-2 वर्षसम्म यिनीहरूसँगै माया प्रेम रहेछ। अनि माया त्यो पैसा
जससँग त्यो केटीको लभ पऱ्यो त्यही केटासँग तपाईँले बिहे गराइदियो, त्यही केटीले?
बिहा गराइदिएको, त्यही कल्पनाले महर्जनले बिहा गराइदिएको हो।
तपाईँको कुरा बुझ्न अलिकति गाह्रो भयो कि मलाई। कल्पना महर्जन भनेको हो
कल्पना महर्जन भने दिदी हो।
तपाईँको दिदी, तपाईँको दिदीको
हजुर, दिदी, मेरो दिदी त होइन है, आफ्नो दिदी त होइन, छिमेकी दिदी हो।
पर्ने छिमेकी दिदीको बोयफ्रेन्डसँग तपाईँको लभ पर्यो, लभ पऱ्यो कि बिहे गरेको?
यिनीहरू बिहा गरेको रहेछ कि पहिला, मैले न मेरो त छैन, मेरो त म त त्यो बेला लभ परेको पनि छैन, बिहा पनि छैन।
तपाईँको कुरा गरेँ मैले।
दिदीको मेरो बुढोको यिनीहरू लभ परे रहेछ के।
कल्पनासँग तपाईँको बुढोको लभ परेको रहेछ होइन?
लभ परे रहेछ।
अनि त्यही कल्पनाले तपाईँलाई बिहे गराइदियो तपाईँको बुढोसँग।
यही बिहा गराइदिएको। यिनीहरू पहिलाको पैसाको लागि रहेछ कि बिहा गरेको रहेछ। अहिले पैसा न त पैसा सक्यो, पैसा सकेपछि कि वास्ता गरेन, मतलब गरेन। अनि मलाई त्यही मान्छेसँग मलाई भेला भराइदियो।
अब तपाईँ के चाहनुहुन्छ त? तपाईँको जिन्दगीमा के भइदियो जस्तो लागेको छ? तपाईँलाई थाहा छ है, तपाईँलाई पहिला धेरै समस्या परेको बेला हामीले सहयोग गरेको थियौँ, त्यो भएर पोखरा आएको बेला तपाईँलाई भेटेको होइन। मैले चाहिँ अब श्रीमान श्रीमतीको कुराहरू मैले राख्दिनँ, तपाईँलाई थाहा छ है। तपाईँको बच्चाहरू छन्, यो बच्चाहरूको चाहिँ भोलिको दिन भनिहालेँ मैले, यिनीहरूलाई समस्या नपरोस् भनेर यो तपाईँले रिक्वेस्ट गर्नुभयो चाहिँ हामी आएको होइन। धेरै रिक्वेस्ट गर्नुभयो, धेरै फोन गर्नुभयो तपाईँले मलाई। म काठमाडौँ हुँदा तपाईँले धेरैचोटि फोन गर्नुभयो नि त, मिस कलै 100-200 चोटि आएको थियो तपाईँको होइन।
हजुर।
इमोमा तपाईँले मेसेज गर्नुहुन्छ है मलाई धेरै,
हो।
त्यही भएर तपाईँकोमा आएको। तपाईँलाई समस्या के हो र तपाईँलाई के चाहिएको छ त्यो चाहिँ बताइदिनु मलाई।
मलाई सबभन्दा समस्या के परेको छ भने मलाई अपाङ्ग भत्ताको कार्ड चाहियो। मलाई अपाङ्ग कार्ड चाहियो, मलाई नागरिकता चाहियो। मेरो नागरिकता भयो भने मेरो छोरीहरूले भविष्य बन्नु मिल्छ, हो कि होइन त?
हजुर।
मलाई कि मलाई भत्ता खानु पाएँ भने मलाई यस्तो दुःख गरेर हिँड्नु पनि परेको छैन। मलाई भत्ताको भाडा खाना खर्च छोराछोरीको लागि पालपुस्ता गर्नलाई पुग्छ, मलाई कोठा भाडा तिर्न पनि पुग्छ। मलाई त्यही चाहेको हो, मलाई केही पनि चाहिएन। मलाई सिरमाको के भेटाइ भेट्यो, मलाई छोडपत्र गरिदियो भनेर छोडपत्र गर्न तयार छु।
तपाईँले चाहेको त्यति हो नि होइन? तपाईँले ठिकै छ, कतै न कतै सम्पर्क हुनुभयो भने आउनु होला होइन। र हामीले यो चाहिँ तपाईँको प्रुफको लागि राखिदिएको हो, यो एउटा सहयोग हो है। यो कुनै पनि खालको चाहिँ हामीले अरू जसरी भिडियो चाहिँ बनाउँदैनौँ। तपाईँलाई मैले पहिला पनि जानकारी धेरैचोटि गराएको छु। तपाईँको नानीको र तपाईँको अवस्था अलिकति गाह्रो भएर चाहिँ हामी आएको होइन, किनकि तपाईँले मलाई धेरैचोटि कल गर्नु भएको छ कि दिदी है, धेरैचोटि मैले सहयोग पनि गरेको छु, आएर तपाईँलाई भेटेको पनि छु, किनकि तपाईँ एक रूपमा राम्ररी हिँड्न सक्नुहुन्न होइन। नानी के भन्न मन छ बुवालाई, के भन्न मन छ तपाईँको बाबालाई?
केही पनि भन्न मन छैन।
केही भन्न मन छैन। अनि सानो नानीलाई
जेलमा हालिदिउँ न मलाई भन्न मन लाग्छ।
जेलमा हालिदिन मन लागेको छ बुवालाई? किन हालिदिन मन लागेको?
माया लाग्दैन।
बुवाको माया लाग्दैन? के गर्नुहुन्छ र बुवाले माया नलागेको?
केटीहरूसँग सुत्दै हिँड्नुहुन्छ त्यसैले।
हो है, हुन्छ दिदी। ल बच्चाहरूलाई पनि धेरै कुराहरू यो कुराहरू चाहिँ नसिकाउनुहोस् है सकेसम्म।
म त मलाई समस्या त हुँदैन भाइ, मलाई समस्या त चाहिएको, मलाई के यो मान्छे जतिसुकै फेला परे पनि जेलमा परोस्, मेरो आँखाले देखेर खुसी देख्नु परोस् कि।
र यो मैले भिडियो हाल्दाखेरि केही समस्या हुन्छ कि हुँदैन?
मलाई जेलमा पऱ्यो भने जेठी बुढी पनि आइदिनु पऱ्यो मेरो ठाउँमा होइन। जेठी बुढीको पनि अधिकार छ, मेरो पनि अधिकार छ, दुईजनाको भएर अर्को त मलाई मतलब छैन, जतिसुकै स्वास्नी आए पनि मतलब छैन मलाई। त्यही चाहेको छ। मेरो छोरीको लागि भविष्य बनाइदिनु पऱ्यो, मेरो छोरीको पढाइ, मेरो कि कतैतिर संस्था यस्तो होस्टेल कतैतिर।
संस्थाहरूको लागि त टेन्सन नलिनु, संस्था त हाम्रै छ होइन, राखिदिउँला, केही समस्या भएन। मैले तपाईँलाई पनि कुरा गरेको छु होइन। त्यही हो, अब यिनीहरूको जन्म दर्ता हुनु पऱ्यो कि, जन्म दर्ता भएन भने
जन्मदर्ता चाहिँ छ।
जन्म दर्ता भएन भने समस्या हुन्छ। यिनीहरूलाई पढाउन त हामी जिम्मा लिइदिउँला, पढाइको लागि त्यस्तो टेन्सन लिनु पर्दैन। यिनीहरू पढ्ने, यिनीहरू के बन्छन् भोलिको दिनमा होइन। अब कतिजनाले त हामीले गरिरहेछौँ होइन, यो सानो नानीलाई गर्दा केही पनि समस्या हुँदैन। र यिनीहरू ठुलो भएर भोलिको दिनमा देशको राम्रो काम राम्रो मान्छे बनाउनु।
मलाई कतैतिर यस्तो कृष्ण परियारलाई मैले बोलाएको हो। मैले त्यो उहाँलाई धेरै धेरै धन्यवाद भन्छु यो मिडियामा टुकी नेपाललाई।